हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, नयाँ वर्षको दिन घरमा तपाईले यो एउटा चिज अवश्य लुकाउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा नयाँ वर्ष भन्न बित्तिकै तपाई हामी सबैको लागि नयाँपन हो र विगतको वर्षभन्दा नयाँ वर्ष सुखद र राम्रो बनाउनको लागि तपाई हामी सबैले धेरै प्रयास र प्रयत्न गरिरहेका हुन्छौँ। नयाँ वर्षको दिनमा हामीले घरमा केही चिज राख्न सक्यौँ र केही चिजलाई हामीले भित्र्याउन सक्यौँ भने त्यसले सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ र नयाँ वर्षमा हामीले उन्नति र प्रगति गर्नको लागि सकारात्मक किसिमको सफलताहरू प्राप्त गर्न सक्छौँ। त्यसकारण म आज सरसर्ती तपाईँको माझमा सम्पूर्ण जानकारी दिन्छु। नयाँ वर्षको यहाँहरू सम्पूर्ण सबैलाई हार्दिक मङ्गलमय एवं सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्दछौँ। वास्तवमा नयाँ वर्षको दिन तपाईँको घरमा राख्नुपर्ने एउटा चिज भनेको स्वस्तिक हो। स्वस्तिक आफैमा यसलाई विशेष गुण भएको चिन्हको रूपमा मानिन्छ। स्वस्तिक चिन्हले सबै दिशाहरूको प्रतिनिधित्व गर्छ, जस्तै वास्तुशास्त्रका दिशा हुन्छन्, पूर्व, उत्तर, दक्षिण, हरेक कुराहरू यी 10वटा दिशाहरूको चाहिँ वर्णन गरिरहेको छ। त्यसकारण घरमा हामीले सबै कुरालाई चाहिँ वास्तु निवारणको लागि स्वस्तिक आफैमा राम्रो मानिन्छ। त्यसकारण घरको मूल ढोकामा अथवा तपाईँले चाहिँ पूजा गर्ने ठाउँमा स्वस्तिकको चिन्हहरू बनाउन सक्नुहुन्छ। यो बेसारबाट तपाईँले स्वस्तिकको चिन्हहरू बनाउनु भयो भने राम्रो हुन्छ, किनभने नयाँ वर्षको दिन बिहिबार पनि परिरहेको छ। पहेँलो केशवरी अथवा बेसारले तपाईँले स्वस्तिक चिन्ह बनाउन सक्नुहुन्छ अथवा पूजा पसलहरूमा स्वस्तिकको स्टिकरहरू पाउँछ भने तपाईँले स्वस्तिकको स्टिकरहरू ल्याएर तपाईँले टाङ्न सक्नुहुन्छ अथवा हातैले पनि घरको मूल ढोकामा पनि स्वस्तिकहरू बनाइदिन सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ र वास्तु अनुसार चाहिँ यसलाई स्वस्तिक घरमा बनाउनु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी हामी पैसाको लागि धेरै दुःख र सङ्घर्ष गरिरहेका छौँ। भनिन्छ पैसा कमाउनु मात्र ठुलो कुरा होइन, कमाएको पैसालाई बचत गर्नु राम्रो र उपयुक्त रहन्छ। त्यसकारण नयाँ वर्षमा धनको सह यदि हामी बनाउन चाहन्छौँ भने हामीले घरमा लक्ष्मीको कृपा प्राप्त गर्नुपर्ने हुन्छ। त्यसकारण लक्ष्मीको कृपा प्राप्त गर्ने हो भने तपाईँको घरमा पहिले नै लक्ष्मीको फोटो वा मूर्ति छ भने त्यसलाई तपाईँले सफा गर्न सक्नुहुन्छ, शुद्ध जलले त्यसलाई चाहिँ सफा गर्न सक्नुहुन्छ। यद्यपि तपाईँको पहिला नै लक्ष्मीको फोटो वा मूर्तिहरू छैन भने नयाँ वर्षको दिन तपाईँले घरमा लक्ष्मीको फोटो वा मूर्ति अवश्य तपाईँले राख्नुपर्छ। लक्ष्मीले धन, सह र सकारात्मक ऊर्जाको लागि यसले चाहिँ राम्रो भूमिका खेल्छ। त्यसकारण नयाँ वर्षको दिन तपाईँले यो चिज अवश्य घरमा राख्नुहोला। त्यसैगरी हामीले कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः भन्छौँ। त्यसकारण हामीले श्री गणेशलाई नसम्झिकन र गणेशको आराधना नगरिकन हामीले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिरहेका हुँदैनौँ। त्यसकारण नयाँ वर्षको दिन हामीले गणेश भगवानको मूर्ति वा फोटो घरमा राख्नु शुभ र राम्रो मानिन्छ। नयाँ वर्षको दिनमा तपाईँले घरमा गणेश भगवानको फोटो वा मूर्तिहरू अवश्य राख्नुहोला। यदि पहिले नै छ भने त्यसलाई सफाहरू गरेर शुद्ध जलले त्यसलाई शुद्ध बनाएर तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। त्यसैगरी हामी सम्पूर्ण देवी देवताहरू मान्ने एउटा धार्मिक व्यक्तित्व हौँ। त्यसकारण हाम्रो हिन्दू धर्मावलम्बी व्यक्तित्वहरू बढी हुनुहुन्छ र यस्ता व्यक्तित्वहरू जसले धर्म र संस्कारलाई मान्नुहुन्छ, तपाईँहरूले चाहिँ देवी देवताका मूर्तिहरू चाहिँ पूजा गर्ने ठाउँहरूमा सजाउनु राम्रो मानिन्छ, किनभने देवताको मूर्तिहरूले हाम्रो घरमा भगवानको आशीर्वादले गर्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। जसले देवताको पूजा गर्छ, जसले नियमित रूपमा पूजा गर्छ, त्यो मान्छेले कहिल्यै पनि कुभलो चिताउँदैन, अरूलाई नराम्रो सोच्दैन, सधैँ उन्नति र प्रगतिको बाटोतिर उम्किरहेको हुन्छ। त्यसकारण हाम्रो एउटा संस्कार हो, यसले चाहिँ मानिसलाई एउटा समाजमा सही तरिकाले अगाडि बढ्नको लागि चाहिँ उत्प्रेरित गरिरहेको हुन्छ। त्यसकारण देवी देवताका मूर्तिहरू, फोटोहरू तपाईँले चाहिँ नयाँ वर्षको दिनमा घरमा सजाउन सक्नुहुन्छ। पहिलेदेखि नै छ भने त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को पञ्चमुखी हनुमान तपाईँले चाहिँ घरमा राख्नुमा राम्रो मानिन्छ। यो विशेष गरेर घरको मूल ढोकामा पनि तपाईँले सजाउन सक्नुहुन्छ। पाँचवटा मुख भएको तपाईँले चाहिँ पञ्चमुखी हनुमान तपाईँले मूल ढोकामा राख्नुभयो भने घरमा नकारात्मक शक्तिहरू आउन दिन्न भन्ने कुरा शास्त्रीय मान्यता रहेको छ। त्यसकारण पञ्चमुखी हनुमानको महत्त्व छ र पञ्चमुखी हनुमान तपाईँको घरमा रहनु भनेको एक किसिमको तपाईँहरूमा पराक्रम, आत्मविश्वास, जोस जाँगर र तपाईँहरूमा शक्ति प्राप्त रहनु हो। नकारात्मक शक्तिलाई चाहिँ यसले घरमा प्रवेश गर्न दिँदैन र घरमा बिग्रिएको वास्तु दोषलाई पनि नियन्त्रण गर्ने काम गर्छ। त्यसकारण पञ्चमुखी हनुमान अवश्य तपाईँले घरमा सजाउन सक्नुहुन्छ।
त्यसैगरी अर्को तपाईको घरमा सजाउनु पर्ने कुराहरू के छ भने वास्तु यन्त्र। वास्तवमा अहिलेको समयमा वास्तुशास्त्रको धेरै महत्त्व छ। वास्तु भनेको वस्तु हो। घरमा हामीले राखिरहेका वस्तुहरूको व्यवस्थापनहरू भइरहेको हुन्न, हाम्रो चाहिँ सुताइ मिलिरहेको हुन्न, हाम्रो भान्सा कोठा मिलिरहेको हुन्न। त्यसैगरी हाम्रो चाहिँ विभिन्न चिजहरू, लुगा राख्ने चिजहरू, पैसा राख्ने दराजहरू, जुत्ता राख्ने ठाउँहरू, वास्तु कुनै पनि मिलिरहेको छैन भने यसले वास्तु दोष सुधार गर्नको लागि चाहिँ वास्तु यन्त्रले काम गर्छ। नयाँ वर्षको दिनमा हामीले चाहिँ वास्तु यन्त्र घरमा सजाउन सक्छौँ। यसले पनि सकारात्मक किसिमको ऊर्जाहरू हामीले घर परिवारमा प्राप्त गर्न सक्नुपर्ने अवस्था रहन्छ। त्यसैगरी हामीले नयाँ वर्षको दिनमा घर परिवारको सबैको फोटोहरू घरमा राख्नु, सजाउनु राम्रो र उपयुक्त मानिन्छ। किनभने नयाँ वर्ष हो। नयाँ वर्षको दिनमा 2078 सालको सम्झनाको लागि हामीले सब परिवारको फोटोहरू खिचेर फ्रेममा बनाएर हामीले चाहिँ घरमा राख्नु आफैमा शुभ र राम्रो मानिन्छ। यसले गर्दा हामी सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ र हामीले सपरिवारको फोटोहरू नयाँ वर्षको दिनमा घरमा अवश्य राख्ने भनिन्छ। सूर्यको प्रतिमा हामीले चाहिँ नयाँ वर्षको दिनमा घरमा राख्नु राम्रो मानिन्छ। अहिले सूर्यको प्रतिमाहरू पूजा पसलहरूमा तामाको राम्रो ओरिजिनल खालको सूर्यको प्रतिमाहरू पाइन्छन्। सूर्यको प्रतिमालाई घरको मूल ढोकाहरूमा तपाईँले टँगाउन सक्नुहुन्छ र त्यसैगरी उदाउँदै गरेको सूर्यको तस्बिर भए पनि तपाईँले घरमा राख्नुभयो भने राम्रो र शुभ रहन्छ। यसरी राख्न सक्नुहुन्छ। त्यसरी हामीले चाहिँ पैसा बचत गर्न चाहन्छौँ भने कौडा राख्नु राम्रो मानिन्छ। तपाईँले चाहिँ यो कौडालाई आफ्नो व्यापार व्यवसाय छ भने व्यापार व्यवसायको जहाँ पैसाको कारोबार गर्ने गराहरूमा, बाकसहरूमा तपाईँले राख्न सक्नुहुन्छ। यदि घरमा हुनुहुन्छ पूजा गर्ने ठाउँमा राख्न सक्नुहुन्छ र पैसा राख्ने घरको मूल दराजहरूमा, बाकसहरूमा तपाईँले गोमती चक्र राख्न सक्नुहुन्छ। तपाईँले भ्याउनुहुन्छ 11वटा, त्यो पनि सक्नुहुन्न भने जोडीमा तपाईँले राखिदिन सक्नुहुन्छ। गोमती चक्र, कौडा, तपाईँले यी चिजहरू राखिदिनु होला। कौडा र गोमती चक्र राख्न नबिर्सनु होला। वास्तवमा यो गोमती चक्रले पनि घरमा बिग्रिएको वास्तुलाई सुधार गर्ने काम गर्छ। त्यसकारण गोमती चक्र पनि घरमा राख्नु शुभ र राम्रो मानिन्छ। यसलाई पनि तपाईँले राख्नुहोला। त्यसैगरी अर्को भनिन्छ कछुवा। सकभर हामीले जिउँदै खालको कछुवा पायौँ भने कछुवा जिउँदै खालको पनि हामीले ल्याएर घरमा राख्न सक्छौँ। यदि जिउँदो कछुवा हामीले पाएनौँ भने पनि हामीले चाहिँ विशेष गरेर धातुको कछुवाहरू पूजा पसलहरूमा पाउँछ, विभिन्न ठाउँहरूमा तपाईँको पाउँछ। हामीले कछुवाहरू ल्याएर सजाउन सक्छौँ। यसले पनि नयाँ वर्षको दिनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। कछुवा ल्याएर राख्न सक्नुहुन्छ। त्यसैगरी 7वटा घोडाको तस्बिरहरू घरमा राख्नु राम्रो र शुभ मानिन्छ। तपाईँले 7वटा घोडाको तस्बिरहरू तपाईँले घरमा राख्न सक्नुहुन्छ। आज समुद्रमा दौडिरहेको 7वटा घोडाको तस्बिरहरू यो राम्रो मानिन्छ। त्यसकारण यो 7वटा घोडाको तस्बिरहरूले एक किसिमको हामीमा बल, उत्प्रेरणाहरू र कार्यक्षमताहरू बढाउनको लागि राम्रो गर्छ। त्यसै घरको मूल ढोकामा दायाँ बायाँ तपाईँले कलशहरू राख्न सक्नुहुन्छ, कलशहरू सजाउन सक्नुहुन्छ। त्यसकारण यो कलशहरू पनि राख्नु राम्रो र शुभ मानिन्छ। त्यसैगरी जोडीमा मयूरको प्वाखहरू तपाईँले घरमा राख्न सक्नुहुन्छ। मयूरको प्वाखले चट्याङहरूबाट बचाउँछ, घरमा सर्पहरू आउन दिँदैन, अनावश्यक कलह र विवादहरूबाट बचाउँछ। धनको सहर आउन, लक्ष्मीको कृपा प्राप्त गर्नको लागि पनि मयूरको प्वाख राम्रो र शुभ मानिन्छ। नयाँ वर्षको दिनमा गमलामा भए पनि धनियाँ रोप्नुहोला। धनियाँका गेडा नयाँ वर्षको दिनमा घरमा भित्र्याउनु राम्रो मानिन्छ। पैसा राख्ने ठाउँमा धनियाँका गेडाहरू राख्न सक्नुहुन्छ। त्यसैगरी गमला कुनै पनि तपाईँको बगैँचाहरूमा तरकारी तपाईँले चाहिँ लगाइराख्नु भएको छ भने पनि त्यस्तो ठाउँहरूमा धनियाँहरू छर्नुहोला। जति राम्रो धनियाँ उम्रियो नयाँ वर्षमा त्यति राम्रो प्रगति हुन्छ भन्ने खालको चाहिँ शास्त्रीय मान्यता रहेको छ। त्यसरी धनियाँ पनि राख्न सक्नुहुन्छ। पिपलको पात तपाईँले चाहिँ घरमा राख्न सक्नुहुन्छ। पिपलको पातमा ओम नमः शिवाय लेख्न सक्नुहुन्छ अथवा ओम अथवा स्वस्तिक चिन्ह बनाएर राख्न सक्नुहुन्छ। त्यसरी तुलसीका जराहरू तपाईँले राख्न सक्नुहुन्छ। तुलसीका जराहरू घरको मूल ढोकाहरूमा राखिदिनु होला। पूजा गर्ने ठाउँहरूमा राख्न सक्नुहुन्छ। कुशको टुक्राहरू, कुशका जराहरू तपाईँले मूल ढोकामा राखिदिन सक्नुहुन्छ। त्यसै गरी पूजा गर्ने ठाउँहरूमा राख्न सक्नुहुन्छ। यी चिजले घरमा सकारात्मक किसिमको ऊर्जाहरू दिनको लागि चाहिँ राम्रो भूमिका खेलिरहेका हुन्छन्। त्यसकारण यी चिजहरू तपाईँले अवश्य नयाँ वर्षको दिनमा घरमा राख्नुहोस्। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जानकारीहरू छन् भने 9847844095, 98095560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा नयाँ वर्षको तपाईलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको नयाँ वर्ष सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।